थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर। एकान्तमा बिलाएर सानो मनको स्वार्थभित्र खोजी हिँड्छ। भूतपूर्व सैनिकहरूले आफ्नो सेवा सैनिक सेवामा बिताउनु भयो, के अरे तपाईँको चाहिँ नि रिटायर हुनुभयो, तर यो देश बनाउने जिम्मेवारीबाट तपाईँ रिटायर हुनुभएको छैन। मैले भूतपूर्व सैनिकसँग थुप्रै सहकार्य गरेको छु धरानमा, होइन? मलाई आशा पाउँछ त कहिले औजार उठाउँछ, यी हातले सधैँ मेहनत गरौँ भन्छ, कहिले कलम चलाउँछ त कहिले औजार उठाउँछ। भत्काउन जानेको छैन, भत्काउन जानेको छैन, यी मेरा हातले सधैँ निर्माण गरौँ भन्छ। मेरो नेताले ठुलो भ्रष्टाचार गर्छ अनि त्यसको तपाईँको पल्टाउँदै लिएर अलिकति छेस्का म पाउँछु अनि त्यो खाएर बाँच्छु भन्ने खालको स्थितिले राजनीति गर्नु।
अनि साथीहरू, हामी अहिले चतराको साकेला पार्कमा छौँ। मेयर साहब आइपुग्ने बेला भयो। मेयर साहब टेम्पोमा आइसक्नु भएको छ। उहाँको स्वागतको लागि यहाँ ढोल झ्याम्टासँग पुरै तयारी छ।
हेलो, मेयर तथा श्रमपिता हर्कराज राईज्यूको प्रमुख आतिथ्यमा भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम सुरु हुन गइरहेको छ र हामी सँगै आजको हाम्रो कार्यक्रमलाई औपचारिकता दिने कोसिस गरिरहेका छौँ र आज विशेष गरेर हामी सम्पूर्ण नेपालीहरूको मनमुटुमा रहन सफल हाम्रा श्रमपिता धरान उप महानगरपालिकाका आदरणीय मेयर हर्कराज साम्पाङज्यूको आगमन महानगरपालिकाका मेयर तथा श्रमपिता को प्रमुख आतिथ्यमा भेटघाट तथा आदरणीय अध्यक्ष श्री सन्त कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजका हाम्रा आकर्षक व्यक्ति अथवा श्रमपिता धरान उप महानगरपालिकाका प्रमुख मेयर हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि, त्यसै गरी धरानबाटै यहाँ उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरू लीला बुढाथोकी, अधिराज राई, पुष्पराज राई र दीपक राईज्यूलाई पनि म यथास्थानमा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरान यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी ढिलो नगरिकन कार्यक्रम हामी अगाडि बढाउने कोसिस गरिरहेका छौँ। आज हामीले एउटा सौभाग्य पनि जुरेको छ यस किराँत राई आयोखाको प्राङ्गणमा रहेर हामीले आज हाम्रो मनले खोजेको एउटा राष्ट्र निर्माणको लागि आफ्नो ज्यानलाई खुकुरीको धारमा राखेर दिनरात धराने जनता लगायत सम्पूर्ण नेपाली जनताहरूको हितको निम्ति आज निरन्तर अनेक समस्याको बावजुद पनि ती बावजुदहरूलाई साधारण तरिकाले हल गर्दै लागिरहनुभएका हाम्रा आदरणीय श्रमपिता आज यसरी हाम्रो किराँत राई आयोगाको प्राङ्गणभित्र रहेर यसरी हामीले कार्यक्रम सञ्चालन गरिरहन पाउँदा हामीलाई अत्यन्तै गौरव महसुस भएको छ। त्यस क्षेत्र नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म कार्यक्रम प्रस्तोता विजय पथराबाट हार्दिक सेवा नमन टक्राउन चाहन्छु र कार्यक्रमलाई म औपचारिकता दिन गइरहेको छु र सबैभन्दा हामीभन्दा पनि हाम्रो राष्ट्र ठुलो हो। त्यो राष्ट्रियता र राष्ट्रप्रति सम्मान जनाउँदै हामी सबैभन्दा पहिला एकचोटि राष्ट्रिय गीत तपाईँहरूको माझमा राष्ट्रिय गीतको माध्यमद्वारा कार्यक्रमलाई औपचारिकता प्रदान गर्न गइरहेका छौँ। त्यसकारण यहाँ उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यथास्थानमा यो राष्ट्रिय गानमा उभिएर राष्ट्रिय गानमा सम्मान जनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको अचल अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरूमा
पार्टीको विभेद छ, न जातिको विभेद छ यहाँ, न कुनै पनि युवा युवतीको विभेद छ। हेर्नुहोस् त, सबैलाई सम्मान गरेको छ, सबैलाई सम्मान गरेर चाहिँ अगाडि बढाइराखेको छ। अब एउटा सियो त अवश्य पनि चाहिन्छ, त्यो सियो हर्क साम्पाङ अगाडि बढ्नुपर्छ। धागोको साथमा विभिन्न फुलहरूको रूपमा।
सदस्यज्यूलाई आफ्नो महत्त्वपूर्ण विचार राखेर बिदा भइसक्नु भएको छ। एउटा नेपाली गीत छ, एका एका मिलेर हजार बन्छ, थोपा थोपा मिलेर सागर बन्छ। यो हाम्रो श्रमदानको लहर पनि हिजो थोरै थियो, आज हुँदा हुँदा देशैभरि एउटा श्रमदानको माहौल बनिसकेको छ। र अब हामी सम्पूर्ण नेपालमा रहनुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू।
साउथ भूमि सैनिक क्लबको सचिव जीवन राईको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। रेङ्कमा पेन्सन आएको एउटा श्रम दाताकै रूपमा चिनिन्छु, किनभने भारतीय सेना भनेर एउटा नाम मात्रै हो, त्यहाँ श्रम र पसिना कति बगाउनु पर्छ भन्ने कुरा हामी भूपू सैनिकहरूलाई मात्रै थाहा छ र यो कुरा यहाँहरूलाई म अवगत गर्न चाहन्छु। र उहाँले जति पनि अहिले यो धरान उपमहानगरपालिकाभित्र उहाँ एउटा मेयरको जिम्मेवारी लिएर जति पनि राम्रो कामहरू गरिराख्नु भएको छ, उहाँको जति पनि उहाँले गर्नुभएको काम, जहाँ पनि जुन ठाउँमा पनि गर्नुभएको कामहरूको एकदमै राम्रो हामीलाई लाग्छ। सामाजिक सञ्जालको एउटा उहाँको प्रोफाइलबाट हामीले दिनरात हेरिरहेको हुन्छौँ।
विकास भएन भनेर हामी गुनासो गरिरहेका छौँ। धेरै गुनासो गरेको हामी विभिन्न सामाजिक सञ्जालहरूमा देख्छौँ। अहिलेको समय भनेको सामाजिक सञ्जालहरू हेर्दाखेरि त्यहाँ देखिन्छ। तर देश किन बनिएन भन्ने तर्फ चाहिँ हामी लागेका छौँ। अनि हामी सामाजिक सञ्जालमा गाली गुलजमा उत्रिरहेका हुन्छौँ, देखिरहेको हुन्छु म। अनि यसले बनाउँछ कि उसले बनाउँछ, यसरी बनाएन, फलानाले नेताले बनाएन भन्दै हामी पार्टीलाई पनि गाली गर्छौँ। त्यही भएर अब हामी है जाति पार्टी धर्म आफ्नो आफ्नो ठाउँमा सबै मिली देश बनाऊ, एकजुट भई श्रमदान भावना छ। त्यस कारणले गर्दा अब हामी श्रम गर्नुपर्छ यो देश बनाउनुलाई र एक हुनुपर्छ त्यसको लागि भनेर चाहिँ हामी अहिले आह्वान गरिरहेका छौँ। र आज बरहा नगरपालिकाको विशेष गरी 1 र 2 यतापट्टि तपाईँहरू हामी भेट्ने एउटा मौका मिलेको छ। र अब म तपाईँहरूलाई के काम गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यसहित हामी यहाँ आएका छौँ र हाम्रा प्रमुख अतिथिज्यू पनि त्यस कारणले आउनुभएको छ। र यही विषयमा आज बृहत रूपमा तपाईँहरूको प्रश्न, तपाईँहरूको लागेका मनका कुराहरू पनि सबै कुराहरू राख्न सक्नुहुनेछ।
र आज हामी यही भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ र यसरी नै हामी नेपाली अधिराज्यभरि यो कार्यक्रम गर्दै गर्दै हामी जाने पनि तपाईँहरूलाई जानकारी गराउँदै तपाईँहरूबाट म।
केही पनि नदेख्ने, अगाडि दायाँ बायाँ पछाडि केही पनि नदेख्ने, एककोहरो चाहिँ लागिराख्ने, राम्रो काम गर्ने मान्छेको विरुद्धमा चाहिँ हात धोएर लाग्ने, यो एउटा परिपाटीको विकास भएको छ। मैले यो किराँत राई याफाको विकासको निम्ति म विकास माग गर्न जाँदा प्रदेश र जिल्लामा जाँदा समेत मान्यज्यूहरूकै मुखबाट सुनेको छु कि 84मा हर्केलाई धुलो चटाउनुपर्छ भन्दै हिँड्ने साथीहरू हुनुहुन्छ। तर म भन्छु, पार्टी जुनसुकै ठाउँमा भए पनि मान्छेले राम्रो काम गर्ने मान्छेले चाहिँ सपोर्ट गर्नै पर्छ, विकास गर्ने मान्छेले सपोर्ट गर्नुपर्छ। अझै पनि अन्धभक्त भएर झोले भएर अगाडि बढ्ने हो कि देशको लागि माया गर्ने र देशको विकासमा खटिराख्ने मान्छेको पछि पर्ने, यो कुरा हामी सबैले जान्नुपर्ने जरुरी रहेको छ। त्यसै कारण बराहक्षेत्र निवासी।
अब मैले भन्नुपर्ने कुराहरू कुनै त्यस्तो नौलो आविष्कारमूलक होइन, सुन्दै नसुनेको शब्दहरू छैन, सुनिसकेकै कुराहरू बोलिन सक्छ। सबैभन्दा पहिला चाहिँ यहाँले यो फुलमालाहरूको चलन गर्नुहुन्छ, ठिकै छ होइन? यो चाहिँ नगर्नु कि जस्तो लाग्छ मलाई चाहिँ होइन। यो फुलमालाहरू फेरि एउटा सम्मानको कुरा पनि हो, कल्चरको कुरा पनि हो फेरि होइन। संस्कृतिवादी मान्छे कता फेरि संस्कृति हो त्यो त भन्ने पनि हुन्छ है। म धरानको के अरे सरकार प्रमुख हो, तर यो मेरो सरकारी काम अन्तर्गत परेन कि यो मेला, त्यसले गर्दाखेरि यस्तोमा चाहिँ म सरकारी गाडी चढ्दिनँ। अस्ति झापा जाँदा पनि प्राइभेटमा गएको थिएँ, टेम्पोमा आएको। टेम्पो कुदाइ कुदाइ सफारी कुदाइ कुदाइ तिरेको ट्याक्स हो नि त्यो होइन। कतिले गिटी फोडी फोडी तिरेको ट्याक्स हो, कहिले मकै पोलेर तिरेको ट्याक्स, त्यस्तो ट्याक्सबाट सङ्कलन भएको राजस्व अथवा विदेशी ऋण ल्याइएको, त्यो ऋण चाहिँ पछि जनताको ट्याक्सबाट नै फेरि तिर्ने भन्ने शर्तमा ल्याइएको ऋण, त्यसरी चाहिँ अरबौँ अर्ब खरबौँ खर्ब अपचलन हुँदाखेरि तपाईँको मन मान्छ? मान्छ तपाईँको मन? तपाईँ निदाउन सक्नुहुन्छ? सक्नुहुन्छ? सोधेको उत्तरै दिनुहुन्न। अन्तर्क्रिया भनेको बोल्नुहुन्छ है। अब त्यसरी भ्रष्टाचार भइराखेको छ। अब त्यो भ्रष्टाचारलाई रोक्नका लागि तपाईँ हामीले के गर्ने त? म धरानमा बसिरहेको छु, तपाईँ बराह क्षेत्रमा चतरामा, सकिन्छ होला त? सकिन्छ होला? सकिँदैन। त्यसले गर्दाखेरि देशमा व्याप्त भ्रष्टाचार, बेथिति, गुन्डागर्दी, अराजकता होइन, राजनीतिको नाममा हुने विभिन्न खालका चाहिँ दङ्गा फसाद, यी कुरालाई रोक्नका लागि तपाईँ हामी जस्ता सोझा साझा, सोझा सिधा र नैतिक कर्ममा विश्वास गर्ने, पसिनामा विश्वास गर्ने मान्छेहरूको एउटा ठुलो सङ्गठन हुनु जरुरी छ यो देशमा। त्यो सङ्गठनको निर्माण गर्नका लागि हामी अहिले कुदिरहेका छौँ। यहाँ आउनुको उद्देश्य पनि त्यही हो। हामी एउटा सङ्गठन निर्माण गर्दैछौँ। त्यो सङ्गठनमा तपाईँ आउने कि नआउने? आउनुहुन्न भने मेरो त भनाइ आउनै पर्छ भन्ने छैन। मलाई चाहिँ देशको माया बिछट्टै लाग्छ, त्यसले गर्दा म चाहिँ अगाडि कुदिरहेको छु है। तपाईँ हामी सँगै कुदौँ हिँडौँ भन्ने मेरो आह्वान हो, मेरो आग्रह र अनुरोध छ। होइन होस् जेसुकै होस् यस्तै ठिक छ भन्ने लाग्छ भने पनि होइन, म तपाईँहरूलाई जबरजस्ती गर्नेवाला पनि छैन। एउटा यस्तो सङ्गठन जुन सङ्गठनले न्यायको कुरा गर्छ, यस्तो सङ्गठन जुन सङ्गठनले नागरिक हक अधिकारको कुरा गरोस् होइन, समता र समानताको कुरा गरोस्, जसले हाम्रो अवसर र सेवा सुविधाको कुरा गरोस्, त्यस्तो एउटा सङ्गठनको निर्माण तपाईँ हामीले गर्नु। हेर्दाखेरि तपाईँ हामी साना मान्छे हौँ है, तर साना मान्छेले नै ठुला ठुला कुराहरू निर्माण गर्दैन, गर्छ कि गर्दैन? गर्छ कि गर्दैन हौ? बोल्नु। थोपा थोपा मिलेर सागर बन्छ, तर मान्छे सधैँ एक्लिएर बस्छ पर। थोपा थोपा मिलेर सागर बन्छ, तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर।
एकान्तमा बिलाएर सानो मनको स्वार्थभित्र खोजी हिँड्छ संसार, सधैँ रङ्गाउँदै आफ्नै चित्र। कण कण मिलेर पहाड बन्छ तर मान्छे सधैँ एक्लेर बस्छ पर पर। हातेमालो गर्दैन ऊ, हातेमालो गर्दैन ऊ, सधैँ होड गर्न खोज्छ, अरूलाई घटाएर एक्लो आफू जोड्न खोज्छ। एकमा एक मिलेर नै लाख बन्छ तर मान्छे सधैँ एक्लेर बस्छ पर पर। थोपा थोपा मिलेर नै सागर बन्छ तर मान्छे सधैँ एक्लेर बस्छ। हामी एउटा सागर बन्ने हो भने यो देशका थितिका लागि, यो देशका न्यायका लागि, यो देशलाई पनि होइन छिमेकी मुलुकहरू जस्तै समृद्ध र शक्तिशाली राष्ट्रको रूपमा स्थापित गर्नका लागि हामीले सोच्ने हो भने अब हामी एक्लै एक्लै पर पर बसेर काम गर्छौँ। अब तपाईँ हामी जस्ता न्याय चाहने मान्छे, सोझा सिधा, जसलाई आफ्नो परिचय दिन पनि खास खास आउँदैन। अहिले मैले माइक दिएँ भने यहाँ आधी जतिले आफ्नो नाम र ठेगाना भन्न राम्रोसँग आउँदैन। क्यामेरा तेर्साइदियो भने त झन् साह्रो थुरुरु कामेर माइकै हो किन भन्नु त? त्यस्ता आम नागरिकहरू एक हुनुपर्छ। अब म त्यो आवाज हो जसले तपाईँहरूलाई बोलाउनका लागि आज यहाँ आएँ है। मन घरमा गयो कि क्या हो? माइक दिउँ त भयो, पर्दैन दिनु। अब हामीले एउटा सङ्गठन निर्माण गरौँ है। हामी धेरै जान्ने भयौँ भनेर भन्नु हुँदैन। यहाँ कतिलाई म त बेसरी जान्ने हो पनि लागिरहेको होला, यहाँ नभए पनि एक क्यामेरामा भरे हेर्नेले भनिरहेको होला, म त बेसरी जान्ने नेता हो, कहाँ यस्तो कुरा सुन्छु र भनिरहेको होला। तर मैले अघि सुरुमा के भने भन्दाखेरि नेता बन्नु भनेको जिम्मेवारी लिनु हो, जिम्मेवारी है। भोका नाङ्गा मानिसहरूको जिम्मेवारी लिनु हो, गरिब दुखी मानिसहरूको जिम्मेवारी लिनु हो, पीडित न्याय नपाएका मानिसहरूको जिम्मेवारी लिनु हो। त्यो लिन सक्ने मान्छेलाई मात्रै असली वास्तविक नेता भन्नुपर्छ है। म त जान्ने हो भनेर कुरा मात्रै जान्ने मान्छे नेता हो। यो गफ गर्नु त म जस्तो गफ गर्ने यहाँ मभन्दा 10 गुणा गफ गर्ने मान्छे यहीँभित्र पनि होला है। तर म जति जिम्मेवारी लिएर हिँडेको छ कि छैन त्यो मान्छे भन्ने कुराले ऊ नेता हो कि म नेता हो भन्ने कुराको निर्धारण गर्छ। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, जिम्मेवारी लिनु भनेको के हो त? सामाजिक जिम्मेवारी लिनु हो। नेता बन्नु भनेको सामाजिक जिम्मेवारी। जनताले पानी खान पाए पाएनन्, जनता राम्रो बाटोमा हिँड्न पाएको छ कि छैन, स्वास्थ्यको स्थिति के छ, शिक्षाको स्थिति के छ, रोजगारीको स्थिति के छ, यो विषयमा जिम्मेवारी लिन सक्नु। त्यस्तो एउटा जिम्मेवारी लिने सङ्गठन हामी निर्माण गरौँ यो देशमा, जसले विभेद नगरोस्, पार्टीगत विभेद नगरोस्, जातीय विभेद नगरोस्, धार्मिक विभेद नगरोस्, लैङ्गिक विभेद नगरोस्, होइन, वर्गीय विभेद र चाहिँ क्षेत्रीय विभेद, विभिन्न खालका नाममा गरिने विभेद नगरोस्। त्यस्तो एउटा सबैको साझा होइन सङ्गठन निर्माण गरौँ भन्न म चाहन्छु। म यहाँ त्यतिकै तपाईँहरूलाई दुई चारवटा कुरा सुनाउनु मात्रै आएको होइन, एउटा टिम बनाउन आएको। र म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हर्क साम्पाङ त्यो निष्ठा भएको मान्छे हो, त्यो भिजन भएको मान्छे हो, त्यो तपाईँको चाहिँ प्रष्ट दृष्टिकोण भएको मान्छे हो, जसले केही गर्न सक्छ भन्ने तपाईँहरूलाई लाग्छ भने यो 3 वर्षको अवधिमा अत्यन्तै थोरै बजेट भएर पनि धरान उपमहानगरपालिकामा जुन किसिमको मैले काम गरेँ त्यो खालको काम गराइले यो देश बन्छ भन्ने तपाईँहरूलाई विश्वास लाग्छ भने तपाईँहरू र म अब हामी एउटा टिममा आउनुपर्छ। हामीसँग प्रशस्त धेरैभन्दा धेरै समय छ है। उमेरको हिसाबले पनि अब हामी बुढो हुन आँटेछौँ, म चाहिँ होइन भने हामीसँग धेरै समय छ, समयले पर्खाउँदैन। त्यो बोलाउनको लागि म यहाँहरूको समक्षमा आएको छु। हामी देशभर चेतना र विचारको क्रान्ति ल्याउन चाहन्छौँ। चेतना के हो? त्यो चेतना एक बोरा किनेर ल्याउन त बजारमा पाउँछ भन्दा पाइँदैन। चेतना के हो? चेतना भन्दा चेतना भनेको चाहिँ बौद्धिक क्षमता, सही र गलत, उज्यालो र अँध्यारो, सेतो र कालो बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमतालाई हामी चेतना भन्छौँ। त्यो चेतना र विचारको चाहिँ क्रान्ति हामीले ल्याउनुपर्छ, परिवर्तन। र त्यो भन्न चाहन्छु। सहीको पक्षमा हामीले आफूलाई उभ्याउनुपर्छ। गलत त हो तर मेरो पार्टीको पर्यो चुप लाग्नु पर्ने भन्ने किसिमले हुँदैन, त्यो सचेत भन्छ त्यसलाई है। गलत हो भने आफ्नै बाउलाई पनि होइन कठघरामा उभ्याउन सक्ने बौद्धिक क्षमतालाई चेतना भनिन्छ, त्यसलाई साहस भनिन्छ, त्यसलाई हिम्मत भनिन्छ। त्यो साहस र त्यो चेतना हामीलाई चाहिन्छ आज। गलत त गरेको छ नि, तर पार्टी आफ्नो परेको होइन, केही बोल्यो भने भरे लामो स्पष्टीकरण लेख्न लाउँछ, फेरि अर्कोचोटि बोल्यो भने पार्टीमै नआइज भनिन्छ है। लेभी तिरेको 15 वर्ष भएको छ, मेरो 15 वर्षको लगानी त डुब्ने भयो भनेर गलत कुरालाई हामीले सहिराखेको कारणले वैचारिक विद्रोह भएन। तपाईँहरूलाई लाग्ला हर्क साम्पाङ धेरै बोल्छ धेरै बोल्छ, होइन, म वास्तवमा भन्ने हो भने वैचारिक विद्रोह ल्याउने मान्छे हो। मनोविज्ञानको विरुद्धमा अरूलाई ठगेर खाउँ, अरूलाई छलेर खाउँ, अरूलाई दलेर खाउँ, अरूलाई ढाँटेर खाउँ भन्ने खालको मनोविज्ञानको विरुद्धमा एउटा सशक्त आवाजको रूपमा चाहिँ अगाडि आउनुपर्छ। 2 मिनट म बोल्छु, 2 मिनट सुन्नु होला है। म तपाईँहरूलाई आवाज दिइराखेको छु, उठ्नुहोस् अब उठेर हामी जुटौँ, म त्यो भन्न चाहन्छु। हामी इमान्दार बन्नुपर्छ। हामी ठग्छौँ, नेपाली समाज ठग्न चाहन्छ। सबैलाई भन्दिनँ म, 50% भन्दा धेरै मान्छेले ठग्न चाहन्छ भने त्यो चाहिँ सामाजिक मनोविज्ञानले ठग्न चाहेको भनेर बुझ्नु है। यहाँनिर पनि यो समूहमा चुनाव गर्ने हो भने जसले 50% भन्दा धेरै मत ल्याउँछ त्यसले जित्छ भन्ने हुन्छ होइन। यहाँ मैले सोद्धाखेरि 50% भन्दा धेरैले ठिक भन्यो भने ठिक, 50% भन्दा तपाईँको चाहिँ धेरैले बेठिक भन्यो भने बेठिक भन्ने कुरा। सबै मान्छे ठग छैन, तर धेरैजसो नेपाली हामी मौकामा चौका हानौँ है, फेरि उखान पनि त्यस्तै त्यस्तै छ, मौकामा चौका हान्नु होइन, बिमौकामा कौडी नफोड्नु, तपाईँको मौकामा हिरा फोड्नु, खोइ के जति कौडी नछोड्नु, यस्तो खालको परिवर्तन मेरो व्यवहारले ल्याउनुपर्छ। परिवर्तन गर्नका लागि त्यहाँ गएर गर केटा हो भनेर आउँदैन परिवर्तन, म गएर त्यहाँ यसरी गर्नुपर्छ ल आऊ हो भन्दाखेरि आउने हो परिवर्तन। त्यसले गर्दाखेरि त्यो व्यवहारबाट परिवर्तन ल्याउन चाहन्छु। त्यस्तो एउटा टिम देशैभरि आवश्यक छ है, देशैभरि त्यस्तो एउटा टिमको आवश्यक छ। त्यो टिम बनाउनु पर्छ भनेर म आज यहाँहरूलाई भेट्न आएँ। हामी हरिकङ्काल भन्छौँ, तपाईँहरूलाई लाग्छ हामी त ठिकै छौँ त, मेरो त ब्याङ्क ब्यालेन्स छँदैछ, के भनेको होला यसले, मेरो त घर पनि ठिकै छ, परिवार पनि अल सेट छ। एज अ होल समग्र देशलाई हेर्नुहोस्, आज हाम्रो बाटो विदेशी ऋण नलिई बन्दैन है। यो तपाईँको बाटो बन्दैन, त्यो विदेशी ऋणै हो, त्यसलाई अलिक ठुलो बनाउनु विदेशी ऋणले नै बन्ने हो। हाम्रो भवनहरू विदेशी ऋण नलिई बन्दैन, हाम्रो खानेपानीको योजना विदेशी ऋण नलिई हुँदैन, हाम्रो पुल बन्दैन हाम्रो विदेशी ऋण नलिएकन। यस्तो स्थितिमा हामी पुगिसकेका छौँ। विदेशी ऋण लिएर विकास गर्नु र छिमेकीबाट ऋण लिएर मासु भात खानु एउटै कुरा हो। मेरो घरमा पाहुना आउनुभयो अथवा दसैँ आउँदैछ, मैले चाहिँ पल्लो घरबाट चाहिँ 1 लाख रुपियाँ पैसा लिएर मजाको मिठो मिठो खान्छु भनेर योजना बनाउनु र विदेशी ब्याङ्कबाट ऋण लिएर विकास गर्छु भन्ने योजना बनाउनु एउटै कुरा। यसरी हामी डुबिरहेका छौँ। किन त्यसरी डुबिरहेका छौँ त भन्दाखेरि यो देशमा मैले बुझेको चाहिँ 69% मान्छेलाई यो देश बन्दा पनि हो नबन्दा पनि हो भन्ने छ। 29% मान्छेलाई चाहिँ यो देश नबने पनि हुन्थ्यो भन्ने लाग्छ। त्यस्ता मान्छे चाहिँ त्यो 1% मान्छेमा तपाईँ हामी पर्नुपर्छ। मलाई चाहिँ यो देश जसरी पनि बन्नै पर्ने हो क्या। त्यसले गर्दा दिन रात भट्टिनु गएको मैले के के चाहिँ गर्दिनँ, ढुङ्गा बोक्दिनँ कि भिरमा देख्नुभयो बाँदर लडी मर्ने भिरमा बाइक तानिनँ, जसरी भए पनि यो देश बन्नै पर्छ भन्ने जबरजस्ती मेरो 1% मान्छेलाई त्यस्तो लाग्छ। यो देश बनोस्। अब देश बन्नु भनेको के हो? फेरि यहाँ आयो प्रश्न, ध्यान दिनुहोस् है। के भनेको होला यसले देश बन्छ देश बन्छ, देश त छँदैछ त नेपाल भन्ने, कहाँ के बनाउनु खोज्यो होला, प्रश्न त त्यहाँ छ मेरो भन्दा है।
देश बन्नु भनेको चाहिँ सामाजिक न्याय भयो है, सेवा सुविधाको ग्यारेन्टी हो। तपाईँ राम्रो बाटो के तपाईँको चाहिँ नि होइन एउटा गाडी किन्नुहुन्छ, तर हिलै हिलो बाटोमा कुद्नुपर्छ भने त्यो देश नबनेको अवस्था। तपाईँ न्याय पाउनुहुन्न र न्यायलाई धाको धाकै वर्षौँसम्म तपाईँले चाहिँ न्यायलाई धाउनुपर्छ भने त्यो देश नबनेको अवस्था हो। तपाईँले दुई छाप खानका लागि मात्रै पनि तपाईँ नत्र तपाईँको श्रीमान नत्र तपाईँको श्रीमती नत्र तपाईँको सदस्य परिवारको कोही सदस्य चाहिँ विदेश नगइकन हुँदैन भने त्यो देश नबनेको छ। बहिनीहरू हस्बेन्डहरू होइन सबै त भन्दिनँ, 90% त बाहिरै हुनुहुन्छ होइन हो। उत्तर मैले चाहिनँ, तपाईँ बोल्नु भएन, मैले बुझेँ। यहाँ उपस्थित हुनुभएका दाजुभाइहरू पनि 90% चाहिँ विदेश गएर आएको होला होइन, होइन भने पनि जानेलाई कोरियन भाषा सिक्दै गरेको होला हो। हो, देश नबन्दाखेरि हो। देश पनि मेरो हो भन्ने किसिमको भावना सँगसँगै लिएर आउनु। हामी यहाँ सबैले आफ्नो बारेमा अत्यन्तै धेरै चिन्ता छ, धेरै चिन्ता छ। म, मेरो परिवार है, मेरो घर, मेरो सम्पत्ति, यो देश चाहिँ कसको होला? एउटा प्रश्न आफूले आफूले गरौँ, यो देश चाहिँ कसको होला होइन? अनि यो देशको बारेमा चाहिँ कसले सोच्छ होला? हाम्रा नेताहरू थुप्रै आए, थुप्रैलाई हामीले जिताएर पनि पठायौँ होइन, थुप्रै थुप्रै कुराहरू पनि भयो। कोहीले सिङ्गापुर उहिले बनायो, कोहीले स्विजरल्यान्ड बनायो, कोहीले के के बनायो बनायो होइन। कति थोक पो बन्यो हाम्रो देशमा, धेरै कुरा बन्यो नि, बनेन? बन्यो। अब हामीले के गर्ने भन्ने चिज पनि छ। म यहाँ तपाईँहरूलाई आफ्नो कर्तव्य र आफ्नो दायित्वसँग बोध गराउन चाहन्छु, दायित्व बोध गराउन चाहन्छु। हामी तपाईँले अब सोच्नुपर्ने बेला आयो, यो देश पनि हाम्रो हो होइन। म, मेरो परिवार, मेरो घर, मेरो कम्पाउन्ड, मेरो सम्पत्ति भन्नुभन्दा उता यो देश पनि मेरो हो भन्नुपर्छ। अब यहाँ बस्ने जति यो देश मेरो देश हो है, यहाँ भएका समस्याहरू मेरा समस्या हुन्, यहाँ भएको अन्याय मेरो देशमा भएको अन्याय मेरो घरमा भएको अन्याय हो, यहाँ भएको अभाव मेरो देशमा भएको अभाव हो, यहाँका समस्या व्यथिति, यहाँका जति पनि नराम्रा कुराहरू छन् ती सबै फोहोर मैला मेरै देशको मेरै घरको फोहोर मैला र समस्याहरू। त्यसो भएको हुनाले अब त्यो फोहोर मैलालाई सफा गर्नका लागि म आफै अगाडि बढ्छु भनेर तपाईँहरू आउनु, त्यो भन्नका लागि पनि म आएको। अब हामी आफैले यो देशलाई बनाउनुपर्छ होइन, यो देशका समस्या समाधान गर्नुपर्छ। त्यसका लागि तपाईँ हामीले सबै मिलेर सामूहिक रूपमा काम गरौँ भन्नका लागि म एक्लैले गर्न सक्दिनँ, तपाईँ पनि एक्लै गर्न सक्नुहुन्न, हामी सबै मिल्यौँ भने सम्भव छ। तपाईँ हामी मिल्ने कि नमिल्ने? हो, मिलेर जानु, एउटा सङ्गठन बनाएर जानु, त्यो म भन्न चाहन्छु। भूतपूर्व सैनिकहरूले आफ्नो सेवा सैनिक सेवामा बिताउनु भयो, के अरे तपाईँको चाहिँ नि रिटायर हुनुभयो, तर यो देश बनाउने जिम्मेवारीबाट तपाईँ रिटायर हुनुभएको छैन। मैले भूतपूर्व सैनिकसँग थुप्रै सहकार्य गरेको छु धरानमा होइन। मलाई आशा छ हामी बराहक्षेत्र नगरपालिकामा पनि तपाईँहरूसँग सहकार्य हामी गर्न पाउँछौँ है। समाजमा भएका विकृति विसङ्गतिलाई कसरी चिर्ने भन्ने बारेमा, सठिक तरिकाले कसरी समस्याको विश्लेषण गर्ने भन्ने बारेमा, समाजको समस्यालाई समाधान नगरिकन व्यक्तिको समस्या समाधान हुँदैन भन्ने सत्यलाई बुझ्नका लागि पनि हामीले चाहिँ नि अब अभियान सञ्चालन गर्नुपर्छ। सरसफाइकोदेखि लिएर होइन विभिन्न खालका चाहिँ अभियानहरू हामीले सञ्चालन गर्न सक्छौँ। एउटा चेतना ल्याउने अभियान हामी सञ्चालन गर्न सक्छौँ।
चुनावहरू आउँछन् लोकतन्त्रमा है, त्यो चुनावमा यो पार्टीलाई यो चिन्हलाई भोट हाले भनेर नभने पनि जनतालाई भोट भनेको के हो, त्यो किन हाल्नुपर्छ, कस्तोलाई हाल्नुपर्छ भन्ने एउटा चेतना दिनका लागि पनि एउटा अभियान उनले सञ्चालन गर्नुपर्छ। धेरै खालका चेतनाको चाहिँ अभियानहरू हामीले सञ्चालन गर्नुपर्ने देख्छु म। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित भूपू सैनिक समुदायका दाजुभाइहरू, दिदीबहिनीहरूसँग पनि सहकार्य गर्न पाऊँ भन्न चाहन्छु। तपाईँ हामी सबै मिलेर बनाउन सक्छौँ देश है। आज यहाँ हामी जे जति उपस्थित छौँ, अर्कोचोटि आउँदाखेरि तपाईँहरूले सबैजनाले 10-10 जना मान्छेहरूलाई अझै उपस्थित गराउनु। हाम्रो यो अभियान होइन धेरै गुणा फैलिएर जानु जरुरी छ। यो चेतनाको अभियान धेरै गुणा फैलिएर जानु जरुरी छ। हामी समाजलाई उज्यालोतर्फ डोर्याउँछौँ, अँध्यारोतर्फ डोर्याउँदैनौँ है। सही र गलत छुट्याउन सक्ने चेतना तपाईँ हामीले दिनुपर्छ र सही मार्गमा समाजलाई तान्नुपर्छ, डोर्याउनुपर्छ। त्यसका लागि पनि हामीले एउटा चाहिँ नि होइन चेतनाको अभियान सञ्चालन गरौँ, श्रम र श्रमदानको अभियान सञ्चालन गरौँ यहाँ होइन। श्रमदान चाहिँ धरानमा मात्रै हुनुपर्छ भन्ने छैन, यहाँ पनि गरौँ, हप्तै पछि गरौँ। हामी हप्तामा त 2-3 चोटि गर्न थाल्यौँ अहिले संसार, हाम्रो आवश्यकता अनुसार होइन, हाम्रो विकासका आकाङ्क्षाहरू अनुसार गर्न थाल्यौँ। तपाईँहरूले पनि गर्नुहोस्, म इन्करेज गर्न चाहन्छु, तपाईँहरूले पनि गर्नुहोस्। तपाईँसँग हातहरू छ नि होइन? छ, कतिवटा छ? दुईटा। मेरो दुईटा हातको लागि चाहिँ मैले कविता एउटा लेखेको छु, सुनाउँछु है। मेरा यी हात, यी हातले सधैँ मेहनत गरौँ भन्छ, कहिले कलम चलाउँछ त कहिले औजार उठाउँछ। यी हातले सधैँ मेहनत गरौँ भन्छ, कहिले कलम चलाउँछ त कहिले औजार उठाउँछ। भत्काउन जानेको छैन, भत्काउन जानेको छैन यी मेरा हातले सधैँ निर्माण गरौँ भन्छ। हातका रेखाहरूमा होइन, पसिनाका फोकाहरूमा विश्वास गर्छु म। यी हातहरूले बनाउने मात्र काम गर्छ, बिगार्ने काम गर्दैन। चोर्न, तोड्न र फोड्न, चोर्न, तोड्न र फोड्न जानेका छैनन् यी हातले। कहिले बेसरी घोटिन्छ त कहिले बेसरी कोरिन्छ यी हात, कहिले थाकेर दुख्छ त कहिले पानी फोकाभरि फुट्छ यी हात। अनगिन्ती चोट र पीडा सहेर पनि कहिले बिसाउँदैनन् यी हात। आखिर किन, के चाहेको छ यी हात, यी साना साना मेरा हात? कहिले पहाड फोडौँ भन्छ त कहिले यी हात हिमाल बोकौँ भन्छ, कहिले बाँझो खेत बारी डङ्की डङ डङ्की डङ बेसरी खनौँ भन्छ, कहिले समाजमा समानताका खाडलहरू पुरौँ भन्छ यी हात। जति भन्दा नि नमान्ने, जति भन्दा नि नसकिने यी हातका चाहनाहरू आखिर के चाहन्छ यी? अरूको आशा नहेर्ने यी हातको बारे जति लेख्दा नि कमै हुने अचम्मका यी हात। तपाईँसँग यस्ता हातहरू छन्? छ। यहाँ बगाउनु हुँदैन, यहाँ लाज लाग्छ, कोरियामा जानुपर्छ नि होइन? साउदीमा बगाउने हो नि, कतारमा त, यहाँ कहाँ बगाउने हो? यहाँ त लाज भइहाल्छ, लाज भइहाल्छ। यहाँ त हाम्रो समाजको मनोविज्ञानै त्यस्तो छ नि त, काम गर्नेलाई भन्छ है, गफ गर्नेले नेताज्यू नेताज्यू, म राम्रो गफ गर्नुभयो तपाईँ त खतरा अरे है। यहाँ ज्याला मजदुरी गर्ने मान्छेलाई कति ए तँभन्दा माथि हो त भन्दै भन्दैन, तिमीसँग भने त हुन्थ्यो त। भन्नुको मतलब काम गर्नु हुँदैन, काम गर्ने सानो हो, काम गरेर खानु भनेको सानो बन्नु हो भन्ने मनोविज्ञान हो नि त नेपालीको। यसलाई परिवर्तन गर्ने अभियान चलाउनु पर्छ कि पर्दैन? हामीले पर्छ कि पर्दैन? आजदेखि सुरु गरौँ, आजदेखि सुरु गरौँ। तपाईँहरू जो जति यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सबैजना अबदेखि हाम्रो यो अभियान, यो श्रमको अभियानको, श्रम क्रान्तिको अभियानको, विचार र चेतनाको क्रान्तिको अभियानको तपाईँहरू पनि अभियानमा बन्नुभयो। तपाईँले घोषणा, यो देश तपाईँको पनि हो, मेरो मात्रै होइन, म मात्रै यसरी कुदिनु पर्ने भन्ने छैन, मै मात्रै तपाईँको कुदिनु पर्ने कराइनु पर्ने भन्ने छैन। अब भोलिदेखि तपाईँहरू पनि कराउनुहोस्, तपाईँहरूले पनि श्रम गर्नुहोस् है। मैले धरान उपमहानगरपालिकाको प्रमुख भएर जति मैले श्रम गरेँ त्यो मेरो लागि थिएन है, त्यो मेरो लागि थिएन। आज श्रमदानको चाहिँ महाअभियान हामीले सञ्चालन गरेका छौँ। विभिन्न पालिकामा अनुसरण भएको छ, विभिन्न पालिकामा पनि श्रमदानहरू भइराखेको छ। खुसी लाग्छ। अब तपाईँहरूले यहाँ पनि सुरु गर्नु, यहाँ पनि सुरु होस्, सानो हुनुहुन्न तपाईँ। सुरुमा आउँदैनन् कोही पनि, म पनि कतिजना थिएँ र हिजो एक्लै त थिएँ है। कसैले मेरो मोबाइल पक्रिँदैन भन्दा त मान्दैन थियो, आफै सेल्फी हानेर के अरे कुनै दिन मैले अभियानहरू चलाएको याद। आज तपाईँ यतिकाजना, मलाई 5जनासँग भेट्न आएको थिएँ, थुप्रैजना आउनु भएको छ है। अब तपाईँ पनि कराउने बेला आयो, तपाईँ पनि कराउने बेला आयो, ढिलो भइसक्यो। मैले अघि भने चाइनाले हामीले 100 वर्ष पछाडि छोड्यो, इन्डियाले 100 वर्ष पछाडि छोड्यो, कहिले गरी खाने त्यो सम्झेर अगाडि बढ्नु। म त एमालेको नेता हुँ, टोलको यस्तो भनेर सोचिराख्नु भयो होला यहाँ। केही हुँदैन त्यसले, केही हुँदैन। मैले देखे हो, देखे हो। कोहीले कङ्ग्रेसको म त नेता यस्तो पो त भन्दै गरेको होला यहाँ मैले। केही हुँदैन त्यसले। म त माओवादी, म के, केही हुनेवाला छैन, केही हुनेवाला छैन है। अब हाम्रो उद्देश्य चाइनालाई भेटाउनुपर्छ विकास। 18 घन्टा चाइनाले काम गर्छ भने हामीले 19 घन्टा काम गर्छ, 19 घन्टा, 24 घन्टा। साह्रै भएन भने 24 घन्टा पनि गर्छ। त्यो जोस तपाईँहरूसँग छ? के भन्दै बसिराख्ने, रुएर बाँच्ने हो हामी। अब त्यो हिम्मत छ तपाईँहरूसँग? छ? छ भने अब उठ्नुहोस्। उठ्नु भएको छ भने जुट्नुहोस्। उठेर मात्रै पनि हुँदैन, जुट्नु पर्यो होइन। जुटेर काम सुरु गर्नु। उठ्नु एउटा कुरा, जुट्नु अर्को कुरा, र जुटेर काम गर्नु तेस्रो कुरा। तेस्रो लेभलमा पुग्नुपर्छ है। मेरो नेताले ठुलो भ्रष्टाचार गर्छ अनि त्यसको तपाईँको पल्टाउँदै लिएर अलिकति छेस्का म खुवाउँछु अनि त्यो खाएर बाँच्छु भन्ने खालको स्थितिले राजनीति गर्नु। हाम्रो राजनीति भनेको चाहिँ उत्पादन हो, उत्पादन बिनाको राजनीति नै हुँदैन भन्दा म यहाँ आएको चाहिँ सरकारी काम होइन, सरकारी काममा मात्रै मैले सरकारी गाडी प्रयोग गर्छु, मेरो चेतना त्यो, नत्र भने त्यो अख्तियार दुरुपयोग भन्छु म त्यसलाई। हाम्रो देशमा चाहिँ के छ, रिटायर भइसकेको राष्ट्रपतिहरू चाहिँ सरकारी क्वार्टरमै बसिरहेको छन् होइन, तपाईँको 3 करोडको गाडी रिटर्नै गर्दैन, यस्तो पनि हुन्छ है। हामी जसरी बाँचिरहेका हुन्छौँ, हामी हाम्रो व्यवहार हाम्रो जीवनबाट आउँदो पिँढीलाई हामीले राम्रो सन्देश सिकाउनुपर्छ। त्यो चिज फजुल खर्च गर्नु हुँदैन, फजुल खर्च गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन भन्ने चिज हो। र त्यो सबै कुराको चाहिँ एउटा अभियान म एक्लैले सञ्चालन गर्न सक्दिनँ, तपाईँहरूले साथ दिनु त्यो भन्नु छ। हामी चाहन्छौँ यो देशमा कार्यकारी राष्ट्रपति निर्वाचित होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होस्, हामी त्यो चाहन्छौँ। त्यो पनि हाम्रो एजेन्डा बन्छ है। यो माथि गएर संसदले एउटा सांसदले अर्को के अरे सांसदलाई किनेर जोड घटाउ गरेर बनाएको सरकारले गर्दाखेरि नै तपाईँको चाहिँ हाम्रो विकासका योजनाहरू पनि अधुरा छन् भन्ने पनि हाम्रो कुरा। र यस्ता कुरा त थुप्रै छन् जुन कुरा मैले यहाँ धेरै कुरा भनिराख्नुपर्ने कुरा छैन। आगामी दिनहरूमा पनि हामी प्रस्तुत गर्दै जान्छौँ। म धेरै लामो बोलिसकेँ, कोर लागिसक्यो होइन, कोर सुनेको सुनेकै गर्नु, सुन्न गाह्रो हुन्छ, सुन्न सजिलो है, सुन्न चाहिँ गाह्रो हुन्छ। यहाँहरूले एकदम धेरै समय दिनुभयो, ध्यान दिएर सुनिदिनु भयो। म अब अन्त्यमा के भन्छु भने हामी एउटा टिम बनाउँदैछौँ होइन। अब कतिले चाहिँ यो टिमको नामको बारेमा पनि अलिकति अनक्लियर कुराहरू भयो भनेर पनि भन्नुभएको छ। हामी एउटा अभियान चलाउँदैछौँ, दिइरहेका छौँ होइन। तपाईँहरू स्थानीय नेतृत्व बन्नुपर्छ, तपाईँहरूको बराह क्षेत्रमा आएर मैले नेतृत्व गर्न सक्दिनँ, यहाँको नेतृत्व तपाईँ आफैले गर्ने होइन, यहाँको नेतृत्व तपाईँ आफैले गर्ने हो। तपाईँहरू यहाँ आएर फेरि धरानमा नेतृत्व गर्न सक्नुहुन्न, त्यहाँको नेतृत्व त्यहीँकै गर्ने। यसरी एउटा चाहिँ नि हामीले एउटा टिम बनाउँ भनेर पनि हामी आएको विचार राख्नु छ। मेरो विचार यस्तो हो भनेर मैले सुनाउनु पाएँ, यो एउटा ठुलो मौका हो भने त्यो विचार मात्रै सुनाएर फगत जानुभन्दा एउटा होइन बारम्बार भेटिरहने एउटा टोली जस्तो पनि बनाएर हामी अगाडि बढौँ भन्ने मेरो चाहिँ रहेको, मेरो यो प्रस्ताव रहन्छ। र हाम्रो प्रसादजी हुनुहुन्छ यहाँ होइन, उहाँले नाम र नम्बर टिप्नुहुनेछ। यदि तपाईँहरू सहमत हुनुहुन्छ, मैले दुई चारवटा कुराहरू राखेँ, धेरै त राख्न भ्याइनँ भन्दा पनि झन्डै कति 2 मिनट राखेँ, भन्नु नमिलेको 20 मिनट राखेँ होइन। त्यसमा तपाईँहरू सहमत हुनुहुन्छ भने चाहिँ नाम टिपाउन सक्नुहुन्छ। र यो मैले राखेको कुराहरूमध्ये केही प्रश्नहरू छ भने तपाईँहरू मलाई सोध्न सक्नुहुन्छ, त्यसको उत्तर म सठिक छोटो संक्षिप्तमा दिनेछु। धन्यवाद।
व्यक्ति पक्षमा तपाईँहरू उभिनुहुन्छ भन्ला भन्ने पूर्ण विश्वासको साथ अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेको छौँ।
चौधरी, विमल राई, खोजबहादुर राई, अर्जुन राई, कुमार मगर, कुलबहादुर खड्का, मानबहादुर राई, सायाहाङ राई।
रेभोल्युसन टिम नेपाल चतरामा गठन भइसकेपछि यसरी फोटो सेसनको कार्यक्रम भइसकेको छ।
अलि हाम्रो समितिको जो एनाउन्स भएका 15
यसरी फोटो सेसनको कार्यक्रम सकिसकेपछि
जना सदस्यहरू चाहिँ यतापट्टि आउने यहाँपट्टि अनुरोध छ है सबैजना।
अब सकिएपछि कलाकार नानीहरू झोल ढ्याम्टाको साथमा यसरी अब बिदाबारी हुँदै गरेको अवस्था हो साथीहरू।